नमस्कार, स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। के तपाईँ महानगर छात्रवृत्ति परीक्षा 2082 को तयारी गर्दै हुनुहुन्छ? अब समय हो स्मार्ट रणनीति अपनाउने। आजको यो भिडियोमा म तपाईलाई दिनेछु 7 दिनको क्र्याक योजना र दैनिक अभ्यास पात्र, जसले तपाईलाई टप 1% मा पुर्याउनेछन्। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, तपाईको सफलता यहीँबाट सुरु हुन्छन्। पहिलो दिन गर्नुपर्ने काम सिलेबस प्लस कमजोर टपिक पहिचान गर्नुहोस्। प्रत्येक विषयको पाठ्यक्रम पढ्नुहोस्, कुन टपिक कठिन छ चिन्ह लगाउनुहोस्, अभ्यास गर्नुहोस्। 10वटा एमसीक्यूएस पर सब्जेक्टको टोटल 50वटा एमसीक्यूएस तयार गरेर अभ्यास गर्नुहोस्। Homework set 1 topic wise weakness चार्टहरू बनाउनुहोस् र पढ्नुहोस्। दोस्रो दिन गर्नुपर्ने काम गणित प्लस विज्ञान, रिभिजन प्लस प्र्याक्टिस सेट। गणितको अभ्यास डेसिमल, पर्सेन्ट, अल्जेब्रा, ग्राफ। विज्ञानको अभ्यास energy, cell, light, force, practice set गर्नुहोस्। अनि 25वटा क्वेसन चाहिँ म्याथबाट लिनुहोस्, 25वटा क्वेसन साइन्सबाट लिएर सबैको चाहिँ पालै पालो गरेर तयारी गर्नुहोस्। फर्मुला समरी करिकुलम बनाउनुहोस्। तेस्रो दिन गर्नुपर्ने काम अङ्ग्रेजी प्लस नेपाली ग्रामर मास्टरी। अङ्ग्रेजीमा चाहिँ टेन्स, WH questions, articles, नेपालीमा उपसर्ग, प्रत्यय, समास, वाक्य संरचनाको प्र्याक्टिस गर्नुहोस्। 20वटा इङ्ग्लिसको क्वेसन्स र 20वटा नेपालीको क्वेसन्स एमसिक्यूबाट चुज गरेर तयारी गर्नुहोस्। चौथो दिन चाहिँ सामान्य ज्ञान plus mock test, current affair, नेपालको विश्वको भूगोल चाहिँ तयारी गर्नुहोस् र पढ्नुहोस्। 50वटा जीके एमसिक्यू तयार गरेर main questions plus national syllabus, mock test 50 प्रश्न 1 घन्टाको समयमा तयारी गर्नुहोस्। पाँचौँ दिन गर्नुपर्ने काम कमजोर टपिकमा गहिरो अभ्यास प्लस फर्मुला सेट गर्नुहोस्। पुराना गल्ती भएका प्रश्नको रिभ्यू गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। 30वटा मिस्टेक फोकस एमसिक्यूएस गर्नुहोस्। खाली ठाउँ भर्ने फर्मुलामा प्रश्नहरू फर्मुला सेट तयार गर्नुहोस्। छैटौँ दिनको लागि mock test 2 plus special drill गर्नुहोस्। मोक टेस्ट 2 50वटा questions timed practice set 6 long time table गर्नुहोस्। रङ क्वेसन्स एनालाइसिस टेबल्स बनाउनुहोस् र सातौँ दिन final review, visualization plus boost गर्नुहोस्। फर्मुला सेट हेर्ने, हल्का रिभिजन गर्ने, प्र्याक्टिस सेट मिक्स गर्ने अनि मिक्स 30वटा क्वेसन चाहिँ तयार पार्ने। पोजिटिभ माइन्डसेट चेकलिस्ट गर्ने, भिजुअलाइजेसन एक्सर्साइज गर्ने। मैले यो परीक्षा सफलतापूर्वक पास गरेको छु, म छात्रवृत्ति जित्दैछु, यसरी चाहिँ सोच्नुहोस्। अब तपाईँ तयारी हुनुहुन्छ महानगर छात्रवृत्ति परीक्षा टप गर्ने। यदि तपाईलाई यो योजना उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।